हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो। सो आज भने चाहिँ मेरो बिदाको दिन। सो म चाहिँ जङ्गलतिर राउन्ड लगाउँ भनेर आएको। सो मेरो कुराहरू गर्दा दिनमा 2-3 पटक हिँड्ने, जसरी हुन्छ मोटाइ घटाउने भनेर हिँडेको, कहिले पनि त्यो मोटाइ चाहिँ घट्न सकेन। सो पहिलाभन्दा चाहिँ घटिरहेको छ। म पहिला चाहिँ वेट घटाउने तरिका चाहिँ म चाहिँ पहिला 96 केजीसम्म थिएँ। सो त्यतिखेर म चाहिँ उकालोमा हिँड्दा सोसाउने अनि भिडियो गर्दा पनि सासहरू एकदम त्यो भिडियो गर्दा पनि थाहा हुन्थ्यो। भनेपछि हल्का पछि चाहिँ नेपाल गइसकेपछि हल्का बिरामी भइयो। त्यसपछि चाहिँ म फेरि अस्पतालमा गएर त्यहाँ अनि डाइटिसियनमा गएर के खाने कति खाने भनेर त्यो रुल्स अनुसार लगभग 4-3 वर्षभन्दा प्लस भयो। सो त्यहाँदेखि त्यो दिनदेखि खानापिनाहरू म साँझमा चाहिँ कमै 15% मात्र खान्छु होला साँझ 7 परेपछि होइन। एक महिना 3चोटि 4चोटि भन्दा बढी चाहिँ 5 बजेपछि 6 बजेपछि खाने भनेको मैले एक महिना 1-2 चोटि 3 चोटि मात्र होला, नत्र साँझमा मैले प्रायः खान्न। सो दुब्लाउनको लागि सबैभन्दा मुख्य कुरो भनेको चाहिँ खाना नै हो। मान्छेहरूले कति प्रयास गरेँ, अलि दिन प्रयास गरेर गरेँ भन्छन्। एकदम मोटो मान्छेलाई दुब्लाउनको लागि चाहिँ खाना एकदम कन्ट्रोल, बिहानको खाना भन्दा पनि साँझको खाना एकदम नियमित रूपमा 3 महिना मान्छेले 1-2 महिना 3 महिना जति गऱ्यो भने चाहिँ ढुक्क मान्छेले सधैँ गर्न सक्छ है। तर 15-20 दिन चाहिँ मान्छेलाई के बिराएँ त सुरुमा मान्छेले 3-4 दिन 4-5 दिनसम्म साँझमा खाएन भने ओहो मैले त धेरै नै गरेँ जस्तो लाग्छ, तर त्यो होइन। एक महिना दिन गनेर 2 महिना दिन गनेर तपाईँहरूले साँझमा 5 बजेपछि खानुहोस्, बिहानमा अलिक कम खाने है। खाने हो भने चाहिँ मान्छेको वेट घट्न चाहिँ टाइम लाग्दैन, 3 महिनामा लगभग लस्ट हुन्छ। अनि मेन कुरा चाहिँ तपाईँहरूले साँझको खाना 5 बजेपछि एकदम कसैलाई दुब्लो हुनु मन छ र दुब्लाउनु मन छ भने साँझको खाना त बिल्कुल सुत्ने बेलामा त खाँदै नखाने। तपाईँले सब 3 महिना 4 महिना खानु भएन भने पछि तपाईँले खानु मनै लाग्दैन कि, तपाईँको अटोमेटिक तपाईँको त्यही किसिमले बन्छ। तर 3 महिना र एक डेढ महिना, एक डेढ महिना कटाउन तपाईँहरूलाई 20-22 दिनभन्दा बढी कटाउन तपाईँहरूलाई सुरुमा चाहिँ गाह्रै हुन्छ। 2-3 दिन बारेर कहिलेकाहीँ 1-2 दिन नखाँदा सुरुमा खाने मान्छेलाई चाहिँ खाना खान्छु कम गर्छु भन्दा चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ है, किनकि सधैँ वर्षौँदेखि खाने बानी लागेको होइन। त्यस कारणले चाहिँ मान्छे हामीलाई गाह्रो चाहिँ एकदमै गाह्रो पर्छ। तर त्यो तपाईँहरूले त्यो 2-3 महिना काट्नुभयो भने चाहिँ तपाईँहरूले एकदम मजाले तपाईँहरूले बार्न सक्नुहुन्छ। अहिले मलाई रातिमा खाँदा पनि म एकदम ढुक्क भएर खाँदिनँ, किनकि खाइसकेपछि मलाई अप्ठ्यारो हुने, किन खाएछु र भन्ने चाहिँ हुन्छ है। सो त्यस कारणले तपाईँहरूले चाहिँ एक महिनासम्म दुब्लाउनको लागि खाना एकदम मेन हो। त्यसपछि मेन खाना हाम्रो दैनिक रूपमा खानेकुराहरू कन्ट्रोल, त्यसपछि सेकेन्डको कुराहरू खानामा फ्याटहरू बार्ने भनेको सेकेन्ड पार्ट हो। कति खाने यताउति भन्ने चाहिँ कति खाने हो। मेरोलाई चाहिँ अब उमेर अनुसार पनि हुन्छ। अब मेरो हाइटको अनुसार चाहिँ मलाई 100 ग्राम चामल, एक कटौरा दाल, दाल 2 कटौरा, अरू सागसब्जीहरू खाए पनि हुन्छ। अनि राइस 100 ग्राम पाकेको भनेको थियो। बिहान बेलुकामा चाहिँ 5 बजीभन्दा पहिला अन्डाहरू यताउति भन्दै थियो, तर त्यो मैले धेरै फलो गर्न सकिनँ, किनकि मेरो वेट 95, 96बाट मेरो एकदम कम भएर मेरो चाहिँ 77 भयो, फेरि 8 भयो, अहिले चाहिँ 84, 82, 83 छु। सो त्यही हो, 83 छु। मलाई अहिले 83 हुँदा पनि गाह्रो भइरहेको छ। अहिले चाहिँ मैले आफै साँझ मैले खाँदिनँ, तर मेरो वेट त्यहाँभन्दा बढी गएन। अहिले म नेपाल जाँदा चाहिँ मेरो वेट बढेको नै हो। सो म 82 थिएँ, 80, 82 थिएँ, तर यो नेपाल गइसकेपछि मेरो ठ्याक्कै बढ्यो, 4 किलो बढ्यो। त्यसपछि मेरो घट्नै सकेन। अब कन्ट्रोल गर्छु भन्छु, साँझ के अरे बिहानमा देखेपछि खानाहरू लगभग खाइन्छ। त्यसपछि गाह्रै भयो बढाउन, घटाउन सकिएन। तर मेरो सुझाव चाहिँ जो मान्छेलाई वेटहरू घटाउनु छ त्यसको लागि चाहिँ एकदम खानालाई चाहिँ मेन हो। त्यसपछि तपाईँहरूले खानेकुरा खाइसकेपछि बजारको कुराहरू त्यो पहिला चाहिँ तपाईँहरूले खानेकुरा एकदम 5 बजी नखाने भनेर कन्ट्रोल गर्नै पऱ्यो होइन। त्यसपछि चाहिँ तपाईँहरूले मेन अब एकदम स्लिमै हुन्छु अनि एज अनुसारको वेटहरू त्यतिमा लैजान्छु भन्न भने डाइटिसियनले दिएको अनुसार रुल्स अनुसार गर्नु पऱ्यो होइन। तर तपाईँको 7-8 किलो 6-7 किलो घटाउनु छ भने चाहिँ बेलुकामा खाना नखानुहोस्। अटोमेटिक तपाईँले मेन खानेकुरा हो हाम्रो भात दाल चामल, बेलुकामा नखाने, बिहान पनि पेटभरि नखाने, त्यो चाहिँ बार्न हो है। सो तपाईँहरूले अनि रुटिन एउटै टाइममा खाने टाइम चाहिँ बनाउने। मेन चाहिँ खाना कन्ट्रोलै हो। 5 बजेपछि केही पनि नखानुहोस्, पानी खानुहोस्, साँझमा भयो भने फ्रुट खानुहोस् होइन। फ्रुटहरू र सागहरू दालहरू खाएर चाहिँ तपाईँहरूको वेट बढ्दैन है। सो तपाईँहरूले त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यही हो, वेट घटाउनको लागि चाहिँ तपाईँहरूले गर्ने डेली कुराहरू त्यही हो। अब किनकि म कहिले पनि दुब्लाइनँ क्या जिन्दगीमा, यो डाइटिसियन गर्नुभन्दा पहिला मलाई कस्तो लाग्थ्यो भने 1-2 दिन नखाए पार ओहो महिनासम्म मैले बारेछु अचेल डाइट गरेछु भन्ने साथीहरू मैले धेरै पनि देख्छु। म पनि त्यो मध्येको एउटा हुँ। 2-3 दिन खाएन भने अचेल त डाइट गर्छु, थोरै एक्सर्साइज गर्छु, एक्सर्साइज गरेर कहिले पनि घट्दैन। उदाहरणको लागि खाना टन्न खाने, एक्सर्साइज गरेर घट्दैन। उदाहरणको लागि अब रेस्लर खेल्नेहरू धेरै मोटाहरू, तिनीहरूले मिहिनेत धेरै गरेका हुन्छन्, तिनीहरूको खानाको कारणले तिनीहरूको शरीर चाहिँ घट्दैन होइन। रेस्लरहरू 4-5जना उदाहरणको लागि छन्। सो त्यही हो गाइज, दुब्लाउनको लागि खानै हो, खाना एकदम कन्ट्रोल है। सो त्यही हो आजको विशेष कुराहरू, त्यही हो। मेरो खास भन्नुपर्ने चाहिँ खास केही होइन, दुब्लाउनको लागि चाहिँ गरिने प्रक्रिया मेन चाहिँ खाना हो है भन्दै आजको लागि चाहिँ भिडियो यहीँबाट अन्त्य गर्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।